लेख्ने जुन महिला छिन् यिनका लागि पनि राजा महाराधिराज हुन्। उनले चाहिँ एउटा छटपटाहटको एउटा संज्ञा चाहिँ उहाँले आफ्नो चाहिँ प्रस्तुत गरेकी मात्रै हुन् के, उहाँलाई छटपटाहट भयो होइन। उहाँ चाहिँ हृदय सरकारको नजिक पुग्न सक्नु भएन होला साहित्य भ्रमणमा, र त्यो छटपटाहटले उहाँले लेखिन्। यो ठुलो कुरा होइन, यो लेख्दैमा केही हुनेवाला छैन क्या। यो लेख्न उहाँलाई चाहिँ आफ्नो उहाँको हैसियत चाहिँ जनायो, दर्शायो, यति मात्रै हो। जनताले चाहिँ उहाँको हैसियत के हो भन्ने कुरा चाहिँ बुझे, यति हो क्या। त्यही भोटे कुकुर भन्ने बेला भन्दा पनि केही फरक परेन, राजा भने राजा हो क्या।
को ब्लक त गणतन्त्रको then थियो भनेर उहाँले भन्नुभयो होइन?
होइन, गणतन्त्रको then कहाँ हुन्छ भने ती महिला त्यो मानसिकता गुमाएकी हुन्छ जस्तो लाग्छ मलाई। जुम्लामा बाटो पुर्याउने को, ती महिलालाई म प्रशिक्षण दिन चाहन्छु। 60 सालमा श्री 5 महाराधिराज ज्ञानेन्द्र शाहदेव सरकार जब सत्तामा आइबक्स्यो त्यति बेला आर्मी लगाएर बाटो खनेको हो के, कर्णालीको जुन बाटो छ राजमार्ग, राजा ज्ञानेन्द्रले को पालामा राजा ज्ञानेन्द्रबाट खनाएको र आर्मी प्रयोग गरेर। तर पिलीमा जुन घटना भएको छ, माओवादीका लडाकुहरूले पछाडिबाट त्यो बाटो खनिरहेका आर्मीलाई हाने नि पछाडिबाट लुकेर क्या, तपाईँ चाहिँ निहुरेर काम गरिराख्नु भएको छ, जनताको लागि चाहिँ विकास गर्दै हुनुहुन्छ, बाटो खन्दै हुनुहुन्छ। तर अर्को चाहिँ एउटा शक्ति आएर आतङ्ककारीले चाहिँ पछाडिबाट पिलीमा, कालीकोटको पिली घटना भयो नि, त्यहाँ आर्मीलाई मार्यो नि त धेरै, किनकि बाटो खनिरहेका मान्छेलाई चाहिँ पछाडिबाट चोर मार हानेर मारेको छ। त्यो चर्चाको विषय पिली अहिले पनि चर्चामा छ क्या। र अनि ती महिलालाई यति पनि थाहा छैन रहेछ, गणतन्त्रले ल्यायो बाटो, तिम्रा गणतन्त्रले ल्यायो बाटो, तिम्रो प्रजातन्त्रले ल्यायो बाटो, राजाले ल्याएको बाटो हो के, तिमीले सिक्नुपर्छ, अरूलाई पनि सुनाउनुपर्छ। र जुन जुम्लामा पहिलादेखि नै केटिएस छ, त्यो पनि राजाहरूले नै बनाएको होइन, कर्णाली टेक्निकल स्कुल। म त जुम्ला आफै गएको छु, 60 सालमा म पनि गएको छु जुम्ला होइन। जुम्लाको स्थिति पहिला के थियो र 60 साल पछाडिको स्थिति के भयो भने विकास क्रमले अगाडि चाहिँ फड्को मार्यो के। अनि र ती महिलाहरूले चाहिँ विरोधको लागि विरोध मात्र गरेकी हुन् कि कर्णालीमा चाहिँ अथवा चाहिँ जुम्लामा जुन गणतन्त्रको then होइन, गणतन्त्रले त मान्छे सिधै आर्मी मार्यो, बरु गणतन्त्र ल्याउने आतङ्ककारीले गणतन्त्र घोषणा नहुँदै चाहिँ मार्यो, एउटा विकासलाई चाहिँ मार्यो यसको अर्थ। र राजाले बनाइदियो। अझ फेरि हृदय शाहको जुन अस्तिको भ्रमण चाहिँ हिमानी शाह र हृदय शाहको त्यो भ्रमणले फेरि त्यहाँका महिला अहिलेसम्म पनि बच्चा पाउनलाई एउटा बर्थिङ सेन्टर छैन होइन। त्यो विकास गरिदिनका लागि आफ्नो पैसा दिएर बेल्ची खने हेर्नु त राजाको छोरा, बेलायतको राजाको छोरा युवराज आएर पनि भूकम्पका बेला होइन, राजा कति चाहिँ दूरदर्शी र जनता प्रेमी हुन्छन् भन्ने कुरा मात्र जोड्या मैले।
अब ठिक छ, त्यही त पछिल्लो समय यो सक्रियता भनेको दरबारको रणनीति फेरियो भनेर बुझ्दा भयो।
अब रणनीति कहिले अलग र फेरिने भने दरबारको रणनीति भने देश र जनताका लागि राष्ट्रियता बलियो बनाउन जहिले पनि एकै हुन्छ।
सत्तामा फर्किने फेरि पनि
सत्तामा त राजा पहिला यी दलका नेताहरूले बेमानी मात्रै गरेका हुन् के, संविधानै टेकेर राजाले चाहिँ संसद पुनर्स्थापना गरिबक्सेर गिरिजालाई प्रधानमन्त्री बनाएर ल मन्त्रीमण्डल गठन गर भने बेमान गरेका हुन्। जेठ 65 15 गते राति जनता सुत्या बेला बेमानी गरेका हुन् के, बार बार कति भन्नु होइन। यो बेमानी गरे र तर बेमानी गरेर पनि देशलाई त सम्हाल्न सकेनन्, युवालाई बेचेर शुद्ध खाए केही बाँकी छैन। अब राजाले सक्रियता नजनाई कसले जनाउने? यी देश बेचुवाले
होइन, तर आफू अगाडि नबढी नाति र हिमानी शाहलाई अगाडि बढाए भन्छन् धेरैले होइन?
आफू अगाडि बढी बक्सी आइनहरू भने यत्रो देशभरिको अभिनन्दन कार्यक्रममा सरकारको सवारी भएन, जहाँ हामी पनि गएको छौँ, जुम्ला पनि सवारी भयो, त्यही जुम्लामा पहिला राजा सवारी भयो नि त होइन। सुर्खेतमा, धनगढीमा, रूपन्देहीमा, वीरगन्जमा, रौतहट, सर्लाही सबै ठाउँ, हेटौडा, हामी सबै ठाउँ गएका छौँ। राजा चाहिँ जनतामा सवारी भएकै छ कि अहिले होइन, उहिलेदेखि धेरै वर्ष अगाडि। र अहिले अब हृदय सरकार पनि पढी अब सकियो नि त शिक्षा भनौँ लगभग, र स्वदेश फिर्ता भएपछि उहाँ पनि राजाको नाति, उहाँलाई पनि देशको माया छ, जनताको माया छ होइन। र आफ्नो जनता आफू जस्ता युवा भुटानी भएर अमेरिका बेचिँदा कति पीडा भयो होला हृदय सरकारलाई, त्यो पीडा खप्न नसकेर मलाई लाग्छ उहाँलाई स्वदेश भन, स्वदेश चाहिँ बनाऊ, स्वदेशमै फर्क भन्ने जुन कार्यक्रम भयो नि हिजो, यसमा चाहिँ उपस्थिति भनेको चाहिँ यो चान्चुने कुरा होइन। नवयुवराज हृदय सरकार अमेरिकामा होइ बक्सिँदा यहाँ भुटानी बनाएर उहाँ जस्तो युवा बेचिए क्या, उहाँलाई यो पीडा पनि छ होला। आफ्ना देशका चाहिँ जनता र युवा यसरी बेचिँदा उहाँलाई कति पीडा भयो, हामीलाई कति पीडा छ, राजालाई बढी पीडा हुन्छ। यो पीडाको बदला लिन पनि मलाई लाग्छ सक्रियता चाहिँ योभन्दा 4 गुणा बढाउनुपर्छ क्या, यो कम भयो फेरि सक्रियता।
कसरी सक्रिय हुनुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
कस्तो कुरा हुनुहुन्छ। अब जनताले चाहिँ राजाको राजा बनाउन राजपरिवारका सबै सरकारहरूलाई चाहिँ जनताले जुन हेर्ने इच्छा, आफ्नो दुखेसो पोख्ने इच्छा छ नि, देशैभरि छ क्या, यो विदेशमा पनि छ नेपालीहरूमा। तर अब स्वदेश मात्र होइन, विदेशका नेपालीलाई पनि भेटघाट गर्नुपर्छ के। सक्रियता भनेको स्वदेशमा पनि नेपालीको घर दैलोमा सरकारहरू गइबक्सिया छ, फेरि अझ सक्रियता चौगुना बढाउनुपर्छ र बाहिर पनि जानुपर्छ। इन्टरनेसनल नेपालीहरू जति दुःख पाइराखेको छ, हाम्रा युवा युवतीहरू, हाम्रा चाहिँ काका उमेरका हाम्रा भाइ बहिनीहरू, भाइ भतिजाहरू विदेशमा रुँदै काम गरिराखेका छन्, कति दुःख पाएका छन् नि खाडी मुलुकतिर, उहाँहरूको दुःख कष्ट बुझ्न पनि हाम्रा नेपालीले विदेशमा चाहिँ मगाउने चाहिँ एउटा चाहिँ मनसाय छ र त्यहाँ सरकारहरूको उपस्थित हुनुपर्छ क्या। सायद हुनसक्छ है, यो हुनसक्छ, मैले फ्ल्यास नगरौँ र यो सक्रियता बढ्नुपर्छ। मैले त्यही भएर चौगुना बढ्नुपर्छ, यो अलिक अहिले अलिक 1% भनौँ न, चौगुना बढ्नुपर्छ।
आन्दोलन चाहिँ के हुँदैछ तपाईँहरूको?
आन्दोलन भने यही हो कि आन्दोलन हाम्रो निरन्तर शुक्रबार छँदैछ राष्ट्रवादी नागरिक समाजको। यो भनेको जनतालाई जगाइरहने हो र
अब यहाँ राजावादीहरू लिङ्गदेनले आन्दोलन तुयाए भन्छन्, एकाथरी एकाथरी नवराज सुवेदीले तुयाए भन्छन्, आन्दोलन तुयाएको कसले हो?
आन्दोलन नवराजजीको उमेरले होइन, नवराजजीको सक्रियता भएन नि त उमेर अनुसार। उहाँको चाहिँ भनौँ न म केही गर्छु भन्ने भावना थियो होला, म अहिले उहाँको भावना कुल्चिन चाहदिनँ, तर उहाँको जुन उमेरले छेकेको छ नि त्यो उमेरले भ्याउँदैन के मित्र। आन्दोलन भनेको त तपाईँले भनौँ न एक्सन ओरिएन्टेड हुनुपर्छ क्या। फिल्डमा जस्तो सुक्कै चाहिँ आउँछ नि बाधा व्यवधान अडचन होइन, त्यसलाई चाहिँ कसरी हुन्छ छिचल्न सक्नुपर्छ होइन, जुनसुकै कुरालाई चाहिँ आफूले जिम्मा लिन सक्नुपर्छ। उहाँको उमेरले दिएन क्या, उहाँको उमेरले दिएन, यो चाहिँ आन्दोलन घड्क्यो। यस कारणले राजेन्द्र लिङ्गदेनजी पार्टीको अध्यक्ष, म अनि तल्लो सदस्य चाहिँ आन्दोलनको संयोजक भयो भन्ने अलि डाहा थियो होला, आज खोलौँ। र उहाँले पनि चाहिँ आँट्नु त भयो, तर जति सक्रियता देखाउनु पर्थ्यो नि त्यति जेठ 15 गतेको 2-4 दिनको त्यो आन्दोलनमा देखेन क्या। यसमा चाहिँ उहाँहरूको आफ्नै मुनुवाटाव थियो, एउटा चाहिँ मनोटापका कारणले चाहिँ एउटा राप्रपा पार्टीले गरेको आन्दोलन पनि सक्रियता देखेन अथवा चाहिँ तुइयो, तुइयोभन्दा फरक परेन। र एउटै पार्टीले मात्र गरेर आन्दोलन हुँदैन। फेरि म पार्टीलाई पनि सुझाव दिउँ, हामी जस्ता राष्ट्रवादीहरू जो राजा नागार्जुन जाँदैदेखि मृत्यु कफन होइन विजय कफन होइन, देशमा फेरि राजा फर्काउँछ, हामी राजतन्त्र फर्काउँछ भनेर हामी रात दिन नभएर 24 घन्टा लागिरहेछौँ नि 17टा। हामी जस्ता धेरै अरू पनि हामीले देशैभरि बनाएको छौँ नि, यी मान्छेहरूलाई पनि उहाँहरूले चाहिँ भनौँ सँगसँगै लान सक्नु अथवा चाहिँ अझ सिधै भन्ने जनतालाई एजेन्डा दिनु पऱ्यो क्या। एजेन्डै भएन आन्दोलन, एजेन्डा हामीसँग छ अथवा जनतासँग छ, त्यो एजेन्डामा चाहिँ आन्दोलन गर्यो भने यी गणतन्त्रवादीको रमिता त 24 घन्टामा देखिन्छ क्या सन्दीपजी। 24 घन्टा मात्रै गणतन्त्रले टिक्न सक्यो भने कान काटेर फाल्छु है। एजेन्डामा जानु पर्यो होइन, साँच्चै आन्दोलन गर्ने चाहिँ मनसाय हुनु पर्यो, घुसपैठ र षड्यन्त्र होइन, होइन त ठुलो र म त तछार मछार होइन, साँच्चै आन्दोलनमा जानु, पार्टी बलियो बनाउने होइन, सङ्गठन बलियो बनाउनलाई होइन, देश र जनताका लागि आन्दोलनमा जानु पर्यो, राजा फर्काउनु हो। यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ।
अब
जनतालाई निराश नहुनलाई पनि म आग्रह गर्छु है।
फागुन 7, फागुन 25, चैत 15, जेठ 15, असार 23 हुँदै चाहिँ अब अहिले साउनमा जुन किसिमको सक्रियता देखिएको छ, फागुन यतादेखि जुन किसिमको माहौल छ, एक किसिमको सक्रियता जुन देखिएको छ, अब एक महिना करिब करिब बाँकी छ, दसैँमा अब सम्बोधन आउँछ होला, कस्तो सम्बोधनको अपेक्षा गर्नुहुन्छ तपाईँहरू राज संस्था पक्षधरहरू?
जुन फागुन 7 मा आयो नि, त्यसले चाहिँ देशैभरि एउटा तालमा समुद्रमा एउटा ढुङ्गा हानेपछि छलाङ्गै आयो क्या, संसारमा छलाङ्ग नेपालको। त्यो 25 गतेको राजाको जुन फिर्ती सवारी थियो एयरपोर्ट, त्यो त्यत्तिकै चाहिँ जनमानस चाहिँ सागर उत्रेको होइन, त्यो लाखौँ त्यो चाहिँ छलाङ हो। हेर्नुहोस्, त्यो तपाईँ हाम्रो मेहनत हो, नेपाली जनताको मेहनत हो, सरकारहरूको मेहनत हो अथवा यो देशको आवश्यकता हो। र अब दसैँमा आउने जुन सम्बोधन छ, यसले सिधै नारायणीमा बस्ने चाहिँ सम्बोधन आउँछ, आउनुपर्छ के। अब त्यो
दसैँमा त्यो किसिमको सम्बोधन आउँदैछ, कडा किसिमको एउटा बोल्ड डिसिजन आउँदैछ, कडा कदम आउँदैछ।
कडा आउनुपर्छ, एकदम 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 कडा कदम। कडा कदम भनेको जहाँबाट सरकारले छोडिबक्सेको छ त्यही ठाउँमा टेक्ने। तिमीले सकेन हो नि त, फिर्ता लिने हो नि त होइन, तिमीले जे पनि गर्न हुने, सरकारले दिएका मान्छे मरेका चाहिँ खरानी संसद अहिलेसम्म देश लुटाउने राजाले संविधानमा टेकेर दिइबक्स्या हो नि त। हो त्यो बाटोमा सरकार फर्केर नारायणीमा बस्छु, नेपाली जनता साथ देऊ भन्ने चाहिँ आउनुपर्छ, आउँछ के।
त्यो तयारी छ अब दरबारको।
त्यो तयारी छ। त्यो नेपाल मात्रै होइन, हाम्रा छिमेकी राष्ट्र, हाम्रा तेस्रा मुलुक जोसँग 51 देशसँग राजा महेन्द्र सरकारले अथवा दरबारका राजा सरकारहरूले जुन दैत्य सम्बन्ध राम्रो राखिबक्सेको थियो नि, ती देशहरूको पनि नेपालमा चाहिँ अब राजतन्त्र अथवा राजा बिनाको नेपाल र हामीलाई पनि सुरक्षा हुँदैन भन्ने चाहिँ अलिकति अहिलेको ग्रिन सिग्नल हो क्या यो।
चीन भारतको ग्रिन सिग्नल छ।
यो हुनुपर्छ, उहाँहरू पनि अक्षुण्ण रहँदैन। नेपालमा राजा भनौँ न राजगद्दीमा बसेन भने भारत पनि टुक्रिन्छ धर्मका नाउँमा है, भारतमा द्वन्द्व हुन्छ, दुई मत छैन। र चाइनामा पनि भनौँ न तेस्रो मुलुकका भनौँ अब अलि साम्राज्यवाद भनिन्छ जहाँ ती शक्ति आएर नेपाल टेकेर चाइनालाई पनि अलिकति गरी खान दिँदैनन् क्या, यो सबैले बुझिएको छ। र यी साम्राज्यवादमा जस्तो अमेरिका बेलायतलाई पनि नेपालमा राजा चाहियो, किनकि नेपालमा राजा भएन भने त्यो शक्ति छताछुल्लो भयो कि कसलाई सोध्ने त, केपीलाई सोध्ने, देउपा भेट्ने, प्रचण्डे भेट्ने, यिनीहरूको दिउँसो एउटा कुरा साँझ एउटा के अरे रसियाले भनेको कुरा बिहान बिर्सिन्छन्, चाइनाले भनेको कुरा साँझ बिर्सिन्छन्, अमेरिकाले भनेको कुरा दिउँसो बिर्सिन्छन्। यिनीहरूमा चाहिँ ऊ छैन क्या, राजनीति गर्ने यिनीहरूमा चाहिँ एउटा हैसियत देखिएन। र विदेशीले पनि हाम्रा भनौँ शुभचिन्तक देशहरूले पनि नेपालमा एउटा थायी शक्ति हुनुपर्छ, अब संसारका मानवलाई एउटा बाँच्न पाउने अधिकार हुनुपर्छ, किन द्वन्द्व गर्ने भन्ने होला सायद। यस कारणले म तपाईँलाई बार बार जोड्ने गरिरहेको छु, दक्षिण एसियाको कम्युनिस्ट शक्ति चाहिँ सक्रियताका पूर्वक अगाडि बढ्यो र नेपालको राजनीति मात्र होइन नेपालको व्यवस्था र अवस्था चेन्ज हुन्छ। अब यो चाहिँ हो कि
अब जस्तो तपाईँले अगाडि हामीले कुराकानी गरेका छौँ विद्यादेवी भण्डारीको र राजनीतिमा इन्ट्री, दक्षिण एसियाको राजनीति यसरी जाँदैछ, उलटफेर हुँदैछ भन्नुभएको थियो। अब लगभग एमाले माओवादीभित्रको विवाद त सामसुम भयो नि होइन, नेतृत्वको विषयलाई लिएर।
सुन्नुहोस्, त्यो नाटक थियो कि भाइ, हामीले भनिरहेको थियौँ बार बार दक्षिण एसियाको कम्युनिस्ट लाइनको मदन भण्डारी मनमा रोयलिस्ट के अरे कम्युनिस्ट होस् भनेर हाम्रा शुभचिन्तक छिमेकी मित्र नाम लिइराख्नु परेन, उहाँहरूको जुन लाइन थियो त्यो लाइनले चाहिँ विद्या भण्डारीलाई राजनीतिमा सक्रिय बनायो। यो म बोल्दै आएको थिएँ, यो पक्का भयो, प्रमाणित पनि भयो। र जुन विवाद थियो त्यो नाटक हो कि केपीजी र विद्याको। कहिले केपीजी र विद्याले चाहिँ तछाड मछाड गर्लान् तपाईँ पताउनुहुन्छ? कसैले पताउँदैन क्या। होलान् एमालेका भाइ बहिनीहरू अथवा चाहिँ तल्ला लेभलका अथवा चाहिँ तेस्रो वरीयताका नेताहरूले चाहिँ गुट बनाए होइन, गुट बनाए, गुट उपगुट बनाए, अलिकति केही दिन चाहिँ विवाद जस्तो भयो, तर होइन यो नाटक थियो। विद्याजीले केपीको विरुद्धमा जान सक्ने अवस्था छैन, केपीजी विद्याको चाहिँ विरुद्धमा जाँदैन, केपीजीले नै बनाएर भनौँ न त्यहाँसम्म विद्याजीलाई जे भयो नि हामीले नमाने राष्ट्रपति बनाइदियो हो नि त, उच्च स्थानमा ल्याइदियो। तर केपीजी बाँचुन्जेलसम्म केपीजी नै मलाई लाग्छ एमालेको अध्यक्षको पद छोड्नेवाला छैन र विद्याजीले त्यहाँ दावी गर्दैनन् क्या, पार्टीमा प्रवेश गर्ने मात्रै काम हो भनौँ न विपक्षीहरूले। उनलाई चाहिँ अब राजा हुन मन छैन अनि चाहिँ देशको केही छैन भन्छ नि, एउटा चाहिँ आफ्नै तालमा हिँडेका छन् भनेर बदनाम गर्ने कोसिस गरेका थिए, यसलाई पर्दाफास गर्यो युवराज सरकारको जुन अहिलेको चाहिँ भनौँ न सक्रियताले, अहिलेको चाहिँ जुन अभिव्यक्तिले हो नि। 62-63मा राजाले चाहेको भए सेनापतिले त भनेका थिए नि त, सिसी क्यामेरा राखेर अन्तर्राष्ट्रिय लमा म लड्छु तर सबैलाई गोलीको शिकार, तर हुँदैन। नेपाली जनता मारेर रगतको छिटा आफ्नो आङमा हालेर म यो कुर्सीमा बस्ने हो, राज संस्थाको यो धर्म होइन। जनता सक्रिय भए सत्ता दिने र नसके हामीले लिएर चलाउने हो। म चाहिँ यही दोहोऱ्याउँछु भनिबक्सी सरकारले। र त्यति बेला रक्तपात चाहेको भए यी भनौँ न यी नेताहरू त गोलीको शिकार सेनाले बनाएर यिनीहरू कहिले यिनी खरानी भएर च्यान हुन्थ्यो, एउटै च्यान हुन्थ्यो है। तर जनता मारेर राजा बनेका होइन, देश बनाएर राजा, विदेशी शक्ति भनौँ न विस्तारवाद र साम्राज्यवादसँग भिडेर देश बनाएका राजाले जनता मार्न चाहँदैन। राजा बनेका जनताप्रति यति चाहिँ वफादार र देशप्रति वफादार हुन्छन् है। र जुन पारस सरकारको जुन त्यो अभिव्यक्ति छ यो कुरालाई चाहिँ अब भनौँ यी चाहिँ गणतन्त्रवादीले मनन गर्ने बेला हो के, जुन चाहिँ अब रक्तपात बिना हामीले छोड्यौँ र रक्तपात बिना फेरि हामी आउँछौँ, यही हो के दरबारको चाहिँ चाहना। र दरबारले जनता मारेर प्रचण्डको जस्तो 17-18 हजार मान्छे मारेर लाउरे बनेर प्रधानमन्त्री देश बेच्ने होइन क्या। दरबार भनेको जनता र देशका लागि हो। त्यस कारण युवराज सरकारको यो व्यक्ति चाहिँ नेपाली जनताले हृदयदेखि स्वागत गर्छ र युवराज सरकारमा लागेका झुटा लालचना गणतन्त्रवादीले जुन अफवाह फैलाएको छ नि त्यसलाई नि यसले चिर्यो क्या, यो अत्यन्तै राम्रो कुरा हो। र दरबारको सक्रिय सबै परिवार के हिजो सँगै सवारी भयो नि त इन्टरनेसनल क्लबमा, यो चाहिँ त्यहाँका ती टिनेजरका हामी भन्दा साना युवा भाइ बहिनीहरूको जुन चाहना छ नेपालमा स्थायित्व, सरकार होइन राजा र देशमा विकास भएको नेपाल हेर्ने चाहना, त्यो चाहिँ हिजोको भ्रमणले पुरा गर्यो जस्तो लाग्छ। र सबैको भलाकुसारी यही थियो कि म यति भनौँ, मैले प्रत्यक्षदर्शी हुँ होइन, ती भाइ बहिनीहरूको चाहना सरकारसँग जुन सरकारका परिवारसँग चाहिँ जुन दर्शाए त्यो चाहना नै के छ भने देश बनाउनुपर्छ, देशमै फर्किनुपर्छ र सरकारहरू सक्रिय हुनुपर्छ र यो देश जोगाउन हामी सरकार लाग्नुपर्छ भन्ने कुरा थियो। यसले गर्दा गणतन्त्रका बाछिटाहरू सबै सकिए जस्तो लाग्छ, जति बाँकी थिए नि कुना कान्दाराका यी सबै सकिए भयो, हिजोबाट सकिए। र गणतन्त्रवादी अस्थायी गणतन्त्रवादीहरूले सोच्न बाध्य हुनुपर्छ जस्तो लाग्छ। र केपीजी र प्रचण्डजीहरू सायद मलाई सोचिसक्यो होला नि जस्तो लाग्छ। देउपा त बोलेकै छैनन्, म दोष नदिउँ। जति प्रचण्ड र केपी उफ्रिन्छन् नि, बिना कारण छटपटाउँछन् नि, अब हामी सकिन्छौँ पानी बिनाका माछा भड्के जस्तै भड्किन्छन् नि। हिजोको कुरा र अहिलेको कुरा, अहिलेको चाहिँ माहौलले चाहिँ अब उनीहरूले पनि सोच्न बाध्य हुनुपर्छ जस्तो लाग्छ।
शीर्ष दलका नेताहरू सोच्न किन बाध्य हुनु पर्यो त?
कस्तो के को शीर्ष भने तपाईँ पनि शीर्ष भएको, हे भगवान, शीर्ष त आफैमा शीर्ष तपाईँले पनि भन्न सक्नुहुन्छ के, तर उनीहरू शीर्ष कसरी भयो?
शीर्ष काङ्ग्रेस, एमाले, माओवादी शीर्ष तीन दल।
शीर्ष पक्नुहोस् हो, शीर्ष त भनाइको लागि मात्र हो, तर शीर्ष कसरी हुन्छ?
तर यसपटक अभिव्यक्ति आएन नि त शीर्ष नेताहरूबाट,
एउटै दलले 5 वर्ष सरकार चलाएको देखाइदिनुहोस् न।
विरोध आएन नि त।
हो,
ब्लक बनाउन पाइयो, उद्यमशीलतालाई प्रवर्धन गर्न पाइयो।
अब सुन्नुहोस्, विरोध किन आउनु? विरोध आउने मुखमा त युवाहरूले हिजो मुक्का बर्साइसके त, युवाको उपस्थित थियो नि त। अब यिनले विरोध गरे त्यो युवाले मुक्का बर्साउँछन् मुखमा, होइन? हिजो यिनका झोला बोक्ने युवा हुन् क्या हामी सबै, भनौँ न नेपाली जनता हिजो यिनका झोला बोक्यौँ, हिजो धेरै घाइते भयो, अपाङ्ग भयो, अपहरणमा परे, तर आज बेहाल के छ, युवा बेचिँदैछन्। ती युवा अब प्रस्ताव गरेर ती युवा चाहिँ देश जोगाउनका लागि आएका छन् के। अब यिनीहरूले बकबक गरे भने ती युवाले यिनलाई मुक्का बर्साउँछन् भनेको चाहिँ यिनीहरूलाई नाङ्गे झार युवाले पार्छ क्या। त्यही भएर यिनीहरू बोल्नुको अर्थै छैन। अब सोच्न बाध्य हुनुपर्छ, मैले यस कारणले भनेको के।
हुन्छ, अन्तिममा पनि छ यो कुराकानीको, अन्तिममा के भन्न चाहनुहुन्छ?
यो लोकप्रिय तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली हिमाल पार तराईमा बस्ने र विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निराशापन जुन छाएको थियो चैत 15 र जेठ 15 को आन्दोलनले, मेरो यही शब्द प्रयोग हुन्छ जहीँ तहीँ, सडकदेखि दरबारसम्म मेरो शब्द प्रयोग होला सायद यो है। जुन निराशापन छायो पछिल्लो 1-1.5 महिना यता, हिजोबाट त्यो निराशापनमा चाहिँ पालुवा पलायो र नेपाली जनताको जुन आशा थियो नि, छिटो राजा ल्याउनु पर्ने र देश जोगाउनु पर्ने, स्वदेशमै गरी खानुपर्ने,
अब राजा ल्याउने कुरा त नगर्नुहोस् न, दलहरूले त पक्राउ गर्नेसम्मको तयारी छ भनेर प्रचण्डले अभिव्यक्ति दिनुभयो भने टेलिभिजनमा।
कस्तो कुरा गर्नु हे भगवान। तिनले पक्राउ गरेर देखाउनु, मुखले पक्रेर हुन्छ नि, पक्रिने 17-18 हजारको हत्यारा लागि राजालाई भने जो देश बनाउँछु भने तिनीहरूलाई सत्ता दिने होइन, गरी खाऊ भन्ने, अनि युवा वेदान ठुलो ठुलो हेर्ने राजा भनौँ न, यिनीहरूले गरी खाएको हेरिरहेछन् नि राजाले। राजालाई जनताले ल्याउने र नेपाली जनताकै तागतमा त्यो सरकारले यिनीहरूलाई पक्राउ गर्छ। बरु जो हत्यारा छ, जो भ्रष्टाचारी छ, देश बेचुवा, जो युवा बेचुवा छ नि, यिनी पो पक्राउमा जान्छन् त। अनि तपाईँले चाहिँ राजालाई के कारणले पक्रिने भन्नुहोस् त? यिनको तागत छ, मुखले भनेर हुन्छ? कस्तो कुरा गर्नुहुन्छ, पक्राउ गर्ने रे होइन?
सामाजिक काम गर्न पाइयो, भ्लग बनाउन पाइयो,
ए भगवान्, सामाजिक काम गर्न नि पाइयो, राजनीति गर्न नि पाइयो, देश जोगाउन पाइयो, के कुरा गर्नुहुन्छ?
अब राजनीतिमा आए होइन त।
राजनीति भनेको देश जोगाउने, राष्ट्रियता बलियो बनाउने हो क्या राजा आउने भने। राजनीति चुनाव लडे यिनीहरूसँग भिख माग्ने, भोट माग्ने, जितेका हार्ने, हारेका जिताउने र सेटिङको फाइलमा आएर देश लुटेर युवा बेची देश सकाउने होइन। राजाले त त्यही प्रचण्ड, त्यही केपी, त्यही शेरबहादुर सबैको चाहिँ अभिभावक, सबै जनताको अभिभावक भएर यो देशमा थिति बसाउने कि थिति बसाउने, थिति बसाएर देश जोगाउने मात्रै हो। चुनाव लडेर त्यो गुट उपगुट बनाएर देश लुट्ने होइन के। उहाँका लागि सबै जनता बराबर होइन, एउटा अभिभावकको त मात्र अपनाइ बक्सिने हो। नडराए हुन्छ क्या यिनीहरूलाई। यिनीहरूलाई 500 डिग्रीको ज्वरो नआए बेसै हुन्छ। सिटामोल खानु परेन क्या प्रचण्डजीहरू, सिटामोल नखानुहोस्। राजा फर्किँदा पनि तिमीहरू सेभ हुन्छौ, देश सेभ हुन्छ, तर तिमीहरू सही लाइनमा मात्र आउनु पऱ्यो के। फेरि बेसै यो पुरानै ढड्डामा चल्यो भने तिमीहरूलाई जनताले छाला पनि काट्लान्। यो हामीलाई भन्न अप्ठ्यारो लाग्छ। उनीहरूको शब्द त सापट लिन पाइयो त होइन। उहाँले साला काट्या हो नि त जनताको, काट्या होइन, चन्दा दिएन छाडा काटेर मार्या हो त, नुनचुक लाएर पत्तीले चिरी चिरी मार्या हो त मास्टरलाई। प्रचण्डे राजनीतिमा भनौँ न हो, त्यस्तो चाहिँ जनताले अब सोच्दैनन्। यिनीहरूले फेरि बाङ्गो बाटो हिँड्यो, फेरि देश र जनतालाई चाहिँ फेरि घात गर्ने कुरा गर्दै गयो, यस्ता अभिव्यक्ति दिँदै गयो सिधै। कसैले भोटे कुकुर भन्छन्, यी चाहिँ मनस्थिति बिग्रेकाहरू, कसैले चाहिँ भनौँ न जेल हाल्ने रे, यो रे त्यो रे, चाहिँ यस्ता अफवाह फैलाउँदै गयो भने जनताले यिनीहरूलाई अहिले त कति कारबाही गरेर तपाईँलाई थाहा छ नि जनताले। अब पार्टीभित्रै, पार्टीको कोठाभित्रै होइन, यिनीहरूका चाहिँ घर घरभित्रै, कार्यालयभित्रै जनताले चाहिँ के गति गर्छन् नेताको, यस्ता कुरा गर्दै गयो भने यिनीहरूले पछि थाहा पाउँछन्। अहिले चाहिँ नभनौँ, त्यो जनताको हो क्या, फेरि जनताको विचार हो त्यो।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवाद।
तपाईँलाई पनि धन्यवाद।